जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारीहरू समक्ष आज विशेष 2080 सालको पौष महिनाको मीन राशिको तपाईको विशेष मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मीन राशि हुने महानुभावहरूका लागि यो पौष महिना के कसरी बित्नेछ, के तपाईले बनाएको योजनाहरूले तपाईलाई साथ दिनेछन्, तपाईका योजनाहरू अगाडि बढ्नेछन् त, तपाईको भाग्यले तपाईको कर्ममा के कतिको साथ दिनेछ, कतिको तपाईले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ र अब तपाईका लागि कुन कुन क्षेत्रमा चाहिँ केही बढी सङ्घर्ष गर्नु पर्ला र सोचे आँटे अनुसारको सफलता नमिल्न सक्ला। यदि त्यस्तो भएमा तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्न सक्नुहुनेछ, उपाय समेत हामीले भिडियोको अन्तिमतिर राखेका नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ 2080 सालको पौष महिनाको मीन राशिको तपाईकै राशिफल।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको पौष महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मंगलको गोचर स्थितिलाई हेर्ने गर्दछौँ। यी ग्रहहरूको गोचर अवस्था पौष महिनाका लागि के कस्तो रहनेछ त? सूर्य ग्रह तपाईको राशिबाट दशौं भाव अर्थात् कर्म भावमा गोचर गर्नेछ। त्यस्तै बुध ग्रहको गोचर स्थिति हेर्दै गर्दाखेरि 24 गतेसम्म नौ भावमा, त्यसपछिको समय दशौं भावमा रहनेछ। शुक्र ग्रहको गोचर स्थिति 8 गतेसम्म आठौं भावमा, त्यसपछिको समय नौ भावमा गोचर गर्ने अवस्था हो भने मंगलको गोचर स्थिति 13 गतेसम्म नौ भावमा, त्यसपछिको समय दशौं भाव कर्म भावमा गोचर गर्ने अवस्था रहेको छ। यो महिना ग्रह गोचरको स्थिति विशेष कर्म क्षेत्रका लागि चाहिँ केही सकारात्मक परिवर्तन ल्याउन सक्ने योग बनाएको छ। विशेष तपाईले जब जागिरका लागि प्रयास गर्दै हुनुहुन्थ्यो भने यो महिना कुनै नयाँ क्षेत्रमा जब जागिरको क्षेत्रमा प्रवेश गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। सरकारी क्षेत्रमा तपाई आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने सरकारी निकायमा रहनेहरूका लागि पनि विशेष लाभप्रद महिना बनिदिनेछ भने यदि तपाई कुनै प्राविधिक क्षेत्रमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने प्राविधिक क्षेत्रमा हुनेहरूका लागि 13 गते पछिको समय बढी लाभप्रद बनिदिनेछ। अब यो महिना विशेष तपाईले स्व आफ्नो क्षेत्रमा काम गर्नेहरूका लागि पनि तपाईले विशेष लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना बनिदिनेछ। बैंकिङ प्रणालीका काम कार्य, पत्रकारिता, सम्पादन आदिको क्षेत्रमा पनि लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना हो, किनभने सूर्यको गोचर प्रभाव कर्म भावमा रहनेछ। हुन त तपाईको कार्य दृष्टिले, कर्मक्षेत्रका दृष्टिले यो महिना विशेष सङ्घर्षरत, अलिक बढी व्यस्तता, अलिक बढी जिम्मेवारीहरू पनि थपिन सक्ने महिना हो। तर कार्यप्रति अभिरुचि पनि बढ्नेछ। जस्तो सुकै जटिल र कठिनाई समेत काम कार्यहरू आइपरे तापनि सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने महिना हो। तपाईको लगनशीलतापन कायमले गर्दाखेरि सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने, परिश्रम अनुसार उपलब्धि हासिल गर्दै बढ्न सक्ने महिना पनि देखिएको छ। यो महिना काम कार्यको स्थान परिवर्तनका लागि केही प्रयत्नशील रहेर अगाडि बढ्न सक्ने योग पनि हो वा परिवर्तन पनि हुन सक्ने देखिन्छ। तपाईका महत्त्वपूर्ण काम कार्य जिम्मेवारीहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। गरेको काम कार्यको क्षेत्रमा अब्जसहरू हटेर जान सक्ने र जस प्राप्त गर्न सक्ने, गरेको कामको सही मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। जिम्मेवारीहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय हो, किनभने आफूभित्र रहेको कार्यकौशलताको सही सदुपयोग गर्दै अगाडि बढ्न तपाई सफल हुनुहुनेछ भने सफलताले आनन्दित पनि तुल्याउन सक्ने महिना देखिएको छ। काम कार्यको सिलसिलामा मान्यजनहरूसँग नजिक हुने र केही सिक्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने नयाँ अवसरहरूमा अगाडि बढ्न सक्ने योग रहेको छ। सामाजिक गतिविधि र यो महिना विशेष राजनीति क्षेत्रमा पनि उत्तिकै सक्रियतापन बढ्न सक्ने समय रहेको छ। राजनीति जीवन सफल बनिदिन सक्ने योग हो भने गरेको काम कार्यको क्षेत्रमा पदोन्नति मिल्न सक्ने योग रहेको छ। आत्मविश्वासका साथ तपाई अगाडि बढ्दाखेरि यो महिना असफल नहुन सक्ने योग हो, अर्थात् असफल नभइएला।
प्रशासनिक सामाजिक काम कार्यको क्षेत्रबाट केही मान सम्मान प्राप्तिको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। त्यसैले तपाईका लागि काम कार्यका दृष्टिले यो महिना सङ्घर्ष त रहन सक्ला र केही चुनौतीहरू पनि आइपर्न सक्ला, तर चुनौतीका बावजुद, सङ्घर्षका बावजुद तपाईले कार्यक्षेत्रमा राम्रो मिठो प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग देखिएको छ। त्यसैले महिना नराम्रो बित्ला भनेर तपाईले नचिताउँदा नै राम्रो हुनेछ भने सङ्घर्षका साथ आफ्नो योजनामा तपाई योजनाबद्ध रूपले अगाडि बढ्ने कोसिस गर्दा अझ बढी लाभ प्राप्त हुन सक्नेछ। साथीभाइ सहकर्मीहरूबाट पनि तपाईले अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने कुनै मुद्दा मामिलाका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने योग रहेको छ। त्यसैले कार्य दृष्टिले यो महिना सफल महिना नै रहेको छ। अब व्यावसायिक दृष्टिले पनि तपाईका लागि लगानीको प्रतिफल प्राप्त हुन सक्ने महिना हो। व्यावसायिक प्रगतिको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। व्यावसायिक क्षेत्रमा पूर्व गरेका लगानीका पक्षहरूबाट पनि तपाईले राम्रो प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। साझेदारी व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही सङ्घर्षरत रहे तापनि तपाईले राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। व्यावसायिक विकासका योजनाका साथ तपाई अगाडि बढ्न सक्ने योग पनि रहेको छ। त्यसैले कार्य व्यावसायिक दुवै दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै मान्न सकिन्छ। अब आर्थिक दृष्टिले तपाईका लागि यो पौष महिना के कस्तो रहनेछ त? आर्थिक दृष्टिले तपाईको आय आर्जनको पक्ष पनि सन्तोषजनक नै देखिएको छ। आय आर्जनको पक्षमा खुसी हुँदै बढ्न सक्ने योग हो। केही आर्थिक पुराना कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने समय देखिएको छ भने विशेष तपाईका लागि 8 गतेसम्म चाहिँ केही सामान्य भोगविलासका कुराहरूमा बढी खर्च भइदिन सक्छ कि भन्ने महिना छ। त्यसैले 8 गतेसम्म खर्च वर्षका कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। अन्यथा पुराना कारोबारहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आय आर्जनका दृष्टिले पनि महिना मासिक जीवन राम्रो नै मान्न सकिन्छ। अब शैक्षिक क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि यो पौष महिना के कस्तो रहनेछ त? शैक्षिक क्षेत्रका दृष्टिले पनि तपाईका लागि राम्रो नै देखिएको छ। सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ भने अब तपाई कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने चाहिँ प्रतिस्पर्धी भएर अगाडि बढ्दा चाहिँ अलि बढी प्रयत्नशील रहनु पर्यो, अन्यथा पूर्ण सोचे अनुसार लाभ पनि नमिल्न सक्ला। त्यसैले मेहनतका साथ अगाडि बढ्दा असफल चाहिँ नहोला। त्यसैले मेहनत गरेर बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ भने अब स्वास्थ्य क्षेत्रका दृष्टिले विशेष तपाईका लागि के कस्तो रहनेछ त? स्वास्थ्य क्षेत्रका दृष्टिले 8 गतेसम्मका लागि चाहिँ समय त्यति राम्रो देखिएको छैन। सामान्य समस्याहरू रहन सक्छन्। स्वस्थ खानपिन आहार विहारका कुराहरूमा ध्यान दिनुहोस्। तपाईका लागि त्यति राम्रो देखिएको छैन। शुक्रको ग्रह गोचर स्थिति आठौं भावमा रहनेछ। नसोचेको कुरामा आर्थिक खर्च स्वास्थ्यले पनि गराउन सक्ने योग रहेको छ। त्यसैले थोरै सावधानी भएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो। 8 गते पछिको समय स्वास्थ्य पक्षमा पनि क्रमशः सुधार हुँदै जान सक्ने योग रहेको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना के कस्तो रहनेछ त? पारिवारिक जीवनका दृष्टिले हेर्दै गर्दाखेरि तपाईले पितासँग सरसल्लाह लिएर गरेको काम कार्यको क्षेत्रबाट बढी लाभ प्राप्त गर्न सक्ने समय हो। हुन त पारिवारिक जीवनमा अग्रज व्यक्तित्वहरूसँग कहिलेकाहीँ कुरा नमिल्न सक्ने योग पनि हो, किनभने 13 गते पछिको समय चाहिँ सूर्य र मङ्गलको कम्बिनेसनको प्रभाव रहनेछ। त्यसैले थोरै आफू नरम भएर प्रस्तुत भएको राम्रो हुनेछ। अन्यथा पारिवारिक सम्बन्धको पक्षबाट साथ नै नपाउने भनेको चाहिँ छैन। तपाईले आफ्नो योजनामा अडिग रहेर बढ्ने कोसिस गर्नुहोस् र परिवारसँग भलाकुसारी गर्दै अगाडि बढ्ने कोसिस गर्दा सबैबाट साथ सहयोग र सम्बन्धको पक्षलाई पनि तपाईले राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। अब तपाईका लागि विशेष प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? प्रेम सम्बन्ध तपाईका लागि राम्रो नै देखिन्छ र वैवाहिक सम्बन्धका दृष्टिले पनि तपाईका लागि यो महिना सकारात्मक नै मान्न सकिन्छ। दुवै दृष्टिले 8 गतेसम्म चाहिँ थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा राम्रो। 8 गते पछिको समय दुवै दृष्टिले तपाईका लागि राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग पनि देखिएको छ। अब आफ्ना भावनाहरूलाई पनि तपाईले एकअर्कामा सेयर गर्दै बढ्ने कोसिस गर्नु, समस्याहरू सेयर गर्दै बढ्ने कोसिस गर्दा सम्बन्धको पक्ष अझ मजबुत बन्दै जानेछ। अब यात्राका दृष्टिले तपाईका लागि यो पौष महिना चाहिँ के कस्तो रहनेछ त? यात्राका दृष्टिले हेर्दै गर्दा 13 गतेसम्मका लागि लामो दूरीको यात्राका योजनाहरू चाहिँ अगाडि बढ्न सक्ने योग रहेको छ भने यो महिना कर्मभावमा सूर्य र मंगलले पनि ग्रह गोचर गर्ने हुँदाखेरि काम कार्यको सिलसिलामा केही यात्राहरूको योग चाहिँ बनिरहेको अवस्था देखिएको छ। केही धार्मिक यात्राको योजनाहरू पनि बनिदिन सक्ने योग रहेको छ। अब तपाईका लागि चन्द्र गोचर अनुसार यो पौष महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा 2 गते, 3 गते, 11 गते, 12 गते, 20 गते, 21 गते र 29 गते यी दिनहरू चाहिँ त्यति राम्रो देखिएको छैन। यी दिनहरूमा कुनै पनि नयाँ कार्यको सुरुवात नगर्नु, लामो दूरीको यात्रामा तपाईँ सकेसम्म ननिस्कनु नै जाति हुनेछ। विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक नै मान्न सकिन्छ। अब यो महिनालाई अझ प्रभावकारी बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ निलो रङ र रातो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने ओम अच्युताय नमः भगवान अच्युतलाई स्मरण गर्दै गरेको काम कार्यको क्षेत्रमा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईँको पौष महिना शुभ रहोस्, शुभ बन्न सकोस्।